जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः।
हृद्देवदेवं सततं स्मरामः।
यतिपदभृङ्गं
कौशिकाब्धिशचन्द्रं
सठरिपुमतसत्यं सिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलभुजवरिष्ठं योगिराजं भजामि। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदम्
मन्त्रमूलं गुरोर्वाक्यं
मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो योगो नारायण परं तपः नारायण ज्ञानं
परं
नारायण परागतिः।
भगवते वासुदेवाय। श्री परमात्मने नमः। श्री शुकोवाच। तथानुगृह्य भगवान गोपीनां स गुरुर्गतिः युधिष्ठिर मथा पृच्छत सर्वांश सुहृदो व्ययम। सब जानुभएको थियो। कहाँ कहाँ जानुभएको थियो? कुरुक्षेत्रमा स्नान गर्नको लागि, ग्रहण स्नान। अब त्यो भगवान स गुरुर्गति, भगवान शिक्षा दिनेवाला भगवान, पहिलेका गुरु। भगवानले वेद दिएको थिएन भने किन हुन्थ्यो त? मूल गुरु को हो? भगवानै हुनुहुँदो रहेछ। यहाँ भन्नुहुन्छ सुखदेव स्वामी, सगुरुर्गति। अब गोपहरूका पनि शिक्षा दिने, सम्पूर्ण प्राणीलाई शिक्षा दिने हुँदाहुँदै स भगवान गुरु, गुरु शब्द भयो। यति मात्रै कहाँ हो र? गतिश्च, गति पनि दिनुहुन्छ भगवानले, भक्तको गति। अब तथा त्यस्ता प्रकारले अनुगृह्य भगवान, अब भगवानले कृपा गरेर सबैलाई दर्शन दिएर युधिष्ठिर महाराज पनि अत्यन्त दर्शनले प्रसन्न हुँदै हुँदै अब के भन्नु, अब युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिरम अथ अपृच्छत। अब सोध्नुहुन्छ कसले? भगवान। गोपीनाथ गुरु अन्यसाङ गति गुरु स गति स भने। अब के भन्नुभयो? सर्वास सुहृदोव्ययम। अनि सबैलाई नमस्कार गर्नुभयो, अङ्कमाल गर्नुभयो। अनि अव्यय भगवानलाई अरूहरूले पनि सोध्न लागे। ते एवं लोकनाथेन परिपृष्टा सुसत्कृता। अब भगवान लोकका नाथ भएका मालिक भगवानले ते एवं यस्ता प्रकारले ते तिनीहरूलाई परिपृष्ट सोधिएका तिनीहरू अब सुसत्कृता सत्कारपूर्वक छन् त्यहाँ आउने भएका सम्पूर्ण जनताहरू। अब त्यहाँ तीर्थयात्रामा आएका प्रत्युचोर हृष्ट मनस तत्पादे नेक्षिता हसः। कस्ता थिए ती परिपृष्ट, ती सुसत्कृता तिनीहरू खालि भगवानलाई हृष्ट मनस तत्पाद इच्छा, भगवानको चरणारविन्दको इच्छा भनेको दर्शनले आहत अनस अमस, अब नाश भएको छ पाप चाहिँ भगवानको दर्शनले पनि पाप नष्ट भएका तिनीहरूले अनि प्रत्युचो भगवानलाई उत्तर दिन्छन्। के भन्छन्? कुतो शिवं तच्चरणाम्बुजासं महन मनस्तो मुखनिःसृतं क्वचितो पिबन्ति ये कर्णपुटैरलं प्रभो देहं भृतां देहकृत अस्मृति छिदम, देहकृत अस्मृति छिदम भन्नु। भगवानलाई कुतः अशिवम, शिव भनेको अमङ्गल त छैन, कुत उहाँ तत्चरणाम्बुजासवम, कसरी अमङ्गल हुन्छ? हजुरको दर्शन गर्न पायौँ, एकदम आनन्द छ। अशिवम भनेको शिवम एव, शिवम अविद्यते कुत अशिवम अमङ्गलम कुत, कसरी होला र? किनभने तत्चरणाम्बुजासवम मत मनस्तो मुखनिस्त्रितम क्वचित, हजुरको चरणारविन्दको त्यो अमृत भनौँ, आसव भनेको रस हो, जुन अमृतास सब, त्यो रस कस्तो हो? हजुरको चरणारविन्दको त्यो रस। महत मनस्तम मनस्तः, महत भनेका ठुल्ठुला महात्माहरूले महापुरुषहरूले मनमा चिन्तन गरेका, मुखबाट विनिसृतम क्वचित, कहिलेकाहीँ मुखबाट भन्नुहुन्छ तपाईँको चरणारविन्दको महत्त्व, कसका मुखबाट? उही भक्तका मुखबाट, महात्मा पुरुषहरूको मुखबाट निक्लेको त्यो फेरि सुनेर कहाँ मनस्थ मनमा गोडेर राख्नेवाला, यस्ताको चाहिँ अशिव कसरी होला र? पिबन्ती ये कर्णपुटैरलम प्रभो, हे प्रभु, ए भनेका जुन भक्तहरू के हुन्छन् भने कर्णपुटै अलम पिबन्ती, कर्णपुटै अब कानरूपी दुनाले, पुट भनेको छिद्रले प्रवेश गरेर हृदयमा गएको छ। अब त्यो जसको त्यो रस चरणारविन्द मकरन्द रस, त्यस्तोले चाहिँ अलम ए के ए भनेको जुन त्यस्तो पिबन्ती पान गर्छन्, तिनीहरूलाई चाहिँ के पूर्ण तृप्ति हुन्छ त? हुँदैन। अब पान गरिरहन्छन् तिनीहरू। अब किनभने देहकृत अस्मृति छिदम, अब देहकृत भनेको देह बनाउनेवाला को हो? अब भगवानै हुनुहुन्छ। अस्मृति भनेको विस्मृति हुँदैन, विस्मृति हुँदैन। विस्मृति हुनु नै जो छिदम, त्यो विस्मृतिमा सम्बन्धी मायालाई छिदम काट्नेवाला देह भृताम, देहम भृताम, देहधारीहरूको त्यो के भने देहलाई नाश गर्नेवाला अस्मृत छिदम, अस्मृति छिदम, अविद्यालाई काट्नेवाला चाहिँ के हो त भन्दा त्यही तपाईँको चरणाम्बुजासवम, त्यही नै हो। त्यसको विशेषण यहाँ आएर टुङ्ग्यो, माथि छ तच्चरणाम्बुजासवम। अब त्यो कस्तो हो? देशकृत अविस्मृत छिदम, भगवानकी मायालाई पनि नाश गर्नेवाला त्यस्तो प्रकारको अविद्या नाश हुन्छ तपाईँको चरणारविन्दको स्मरण गर्दा हुन्थ्यो। हो, यसै कारणले त कर्णपुटै अलम ए महात्मा न हो पिबन्ती पान गर्छ। अब यहाँ हित्वात्मधाम विधुतात्मकृत त्रिवस्थम आनन्द सम्प्लव मखण्ड मकुण्ठ बोधम कालोपसृष्ट निगमा वप आत्मयोग मा वन आत्मयोगम ग मायाकृतम परमहंस गतिम नतास्मि। अब के भने आत्मधाम विधुतात्मकृत त्रिअवस्थथम। अब कस्तो हुन्छ त्यो चाहिँ त्रिअवस्था भनेको यसको अकुण्ठ बोधम यहाँ आयो, आनन्द सम्प्रदम अखण्ड अकुण्ठ बोधम, यस्तो भएको चाहिँ के हो त? त्यो पनि चरण तपाईँको चरणारविन्दलाई हित्वा छाडेर भन्ने भयो। आत्मधाम भनेको आत्माको स्वरूप। अब जसको भगवानको स्वरूपलाई हृदयमा धारण गर्यो भने के हुन्छ? विधुत नाश हुन्छ आत्मकृति कृत त्रिअवस्थम। अब आत्मामा भएको हृदयमा भएको जाग्रत स्वप्न सुषुप्ति यी मायाका वृत्ति, त्रिगुणात्मक मायाका वृत्तिहरू पनि के हुन्छन् त भन्दा विधुत हुन्छन्, नाश हुन्छन्। हो त्यस्तो नाश त्यस्तो। अब त्यो फेरि कस्तो त्यस्तो भएको त्यो चाहिँ के हो त? त्यो सबै त्यो नाश हुनेवाला। आनन्द सम्प्लवम अखण्ड अकुण्ठ बोधम।
अब आनन्दमा डुब्दछ, सम्प्लवम आनन्दमा डुब्नेवाला तपाईको चरणारविन्दको सेवा गर्दा तत्चरणारविन्द र चरणाम्बुजा सबमको कुरा हो है। यहाँ माथलाईको सम्बन्धी आउँदैछ यहाँ हो। त्यस्ता प्रकारको त्यो तपाईँको हो आनन्दमा डुबुल्की मारेर अखण्ड अखण्ड भएको अकुण्ठ बोधम, अखण्ड अकुण्ठ बोध, कुण्ठित बोध हुँदैन त्यसलाई। त्यो बोध भनेको जागृत हुन्छ, बोध होइरहन्छ, त्यस्तो बोध दिनेवाला, शुद्ध बनाउनेवाला। अब त्यस्ता प्रकारको त्रिअवस्थम भनेको जाग्रत स्वप्न सुसुप्ति, यो तीन अवस्था हुन्छन्। वृत्ति मायाका, त्यो पनि के गर्छ त भन्दा विधुत आत्मकृतम कृत त्र्यवस्थम हो। त्यस्तो भने आनन्दै आनन्द दिनेवाला तत्चरणाम्बुजासमम, तपाईँको त्यस्तो चरणाम्बुजासव रस चरणामृत अत्यन्त रसमय त्यस्तो ग्रहण गर आत्मामा लियो भने, मनमा धारण गर्यो भने त्यस्ता जनहरूको के अशुभ होला त, अकल्याण हुन्छ त? कल्याणै कल्याण हुन्छ। कालो उपसृष्ट निगमा भन आत्मयोग। अब कालले उपसृष्ट भनेको सृष्टि गरेर समयले हुन्छ त्यो। फेरि निगम आवपने, निगम भनेको वेद, निगमयति आत्मतत्त्वम बोधयति इति निगम आवपन, त्यसको स्थान भएको, त्यसको स्थानमा अब त्यस्तो भएको त्यो हजुरको त्यस्तोलाई चाहिँ त्यस्तो ज्ञानलाई पनि नष्ट गर्छ नि त। अब मायाले त्यो त्रिअवस्था मायाका ती जाग्रत स्वप्न सोच हो, त्यस्तालाई चाहिँ त्यो प्राप्त भएकोलाई, त्यो नाश भएकोलाई प्राप्त गराउनेवाला आत्मयोग मायाकृतिम। अब त्यो मायाको आकृति क्या हो? अब त्यो आकृतिलाई चाहिँ आत्मयोग योग प्राप्त गर्यो भने त्यो पनि जान्छ, नष्ट हुन्छ। आत्मयोग मायाकृतिम, अब मायाको आकृतिलाई, मायाको मायालाई दिनेवाला जुन नराम्रो चिजहरू आत्मयोग प्राप्त योग गरौँ। योग भनेको युजर योगै, तपाईँको चरणारविन्दमा चाहिँ त्यो मन योग गऱ्यो भने, मनलाई योग गऱ्यो भने, जोडायो मन भने अब त्यस्तालाई चाहिँ के हुन्छ? त्यस्ता हुन्छन् को? परमहंस गति, ठुल्ठुला महात्मा पुरुषहरू परमहंस भनेको हो। त्यस्ताको गति दिने वाला तपाईँको त्यो चरणलाई अर्थात् तपाईँलाई नै नतास्म नमस्कार गर्छौँ हामी। तपाईँको शरण पायौँ, दर्शन पायौँ, धेरै दिन भएको थियो बिछोड भएको, आज यो मेलामा यो उसमा आउँदा यस्तो भयो भगवान्, यसरी स्तुति गरे। अब ऋषिरुवाच भनेर ऋषि भनेको यहाँ कसलाई भन्यो? ऋषि शुकदेव स्वामीलाई भन्दै हुनुहुन्छ राजालाई, त्यही कुरा गर्दै हुनुहुन्छ नि त। ऋषिरुवाच श्री शुकदेव भन्नुहुन्छ, इत्युत्तम श्लोक शिखामणिम जनै सु अविष्टवत्सु अन्धक कौरव स्त्रिय समेत्य कहाँ गोविन्द भगवानमा छेउमा आएर गोविन्द कथा मिथा अगृणन, अगृणन बहुवचन हो। अब यतापट्टि त्रिलोक गीता गोविन्द कथा, यसको विशेषण हो गोविन्द कथा त्रिलोक गीता। शृणु हे राजन सुन, ते तुभ्यम वर्णयामि। अब कस्ता प्रकारले भन्नुहुन्छ शुकदेव स्वामी, यति यस्ता प्रकारले उहाँ उनीहरूले नमस्कार गरे भगवान्लाई। उत्तम श्लोक शिखामणि, अब भगवानका शिखामणि, अब शिखामणि को हुन्? भगवान उत्तम श्लोकले गाइनेवाला चाहिँ शिखामणि, श्रेष्ठ मणि भएका भगवानलाई अब के गरे? अब जनेसु अभिष्टुवत्सु, अब भगवान जनहरूले स्तुति गरिए छँदामा अभिष्टुवत्सु अन्धक कौरव स्त्रिय, अनि ती अन्धक वंशीय कुरुवंशीय जातिका स्त्रीहरूले पनि अब भगवानको छेउमा आएर सम्यक एत्य इणगतौ नजिकै आएर अनि उनीहरूले पनि मिथा परस्परमा के गरे त ती स्त्रीहरूले? कर्ता त्यो भयो, अग्रहण क्रिया भयो। गोविन्द कथा, ती गोविन्दका कथा कथमभूता कथा त्रिलोक गीता तिनै लोकमा गाइएका सम्पूर्ण तिनै लोकका जनताहरूले गाना गरिएका स्तुति गरिएका त्यस्ता प्रकारका कथाहरू ते तुभ्यं तिमीलाई वर्णयामि म भन्नेछु, शृणु चित्त लगाएर सुन भनेर सुखदेव स्वामीले राजालाई भन्ने हुन्छ। अब त्यसदेखि उता के भयो त, त्यहाँ जमघटमा सबै भेला भए, रात्रिको बखतमा त्यहाँ भेला भएका छन्। अनि द्रौपदी भन्नुहुन्छ। अब द्रौपदी पनि सम्पूर्ण भगवानका पत्नीहरू, अष्टमहिषीहरू, 16,108 रानी थिए, त्यहाँ थुप्रेका थोरै थिए। बिचमा अब स्त्रीहरूको जत्था भयो, उनीहरूको एकातिर गफ हुन्छ, अरू युवकको अर्कापट्टि, वृद्धको अर्कापट्टि, वयस्कको अर्कापट्टि, अब त्यस्तो धेरै त्यहाँ भेला भएका थिए। र भन्नुहुन्छ द्रौपदीले, हे वैदर्भी, विदर्भराजकी पुत्री, हे रुक्मिणी, हे भद्रे भने, हे भद्रे, हे जामवती, यो चाहिँ सम्बुद्धि हो, हे कौशले और हे सत्यभामे, हे कालिन्दी, हे शैव्य, शैव्य भनेको मित्रविन्दा, हे रोहिणी, हे लक्ष्मणे, हे कृष्ण पत्नी, सबैलाई सम्बोधन गरेर उहाँले भन्नुहुन्छ कि द्रौपदीले अच्युत भगवान, तल आयो फेरि अर्को श्लोकमा, अच्युत भगवानले अब स्वयं तपाईँहरूलाई चाहिँ आफैले कसरी विवाह गरे, उपयमे यहाँ भने कस्ता प्रकारले स्वयं उपयमे कसरी विवाह गरे, एतत् यो कुरा ब्रुत भन नाम अस्मान, हामीहरूलाई ब्रुत भन, यथा जसरी विवाह गर्नुभयो कुन प्रकारले तपाईँहरूलाई पहिले यी अष्टमहिषीहरूलाई प्रश्न राख्छिन् द्रौपदीले। अब स्वमाया अकुर्वन्, हेर त माया कस्तो छ भगवानको। स्वलोकम अकुर्वन्, लोकम अकुर्वन्, अब माया धारण गरेर मायालाई लिएर चाहिँ यस्तो लोकको चाहिँ लीला गर्ने, लोकमा आएर लीला गर्ने यस्ता भगवान। तर भगवान षडैश्वर्य सम्पन्न अच्युत हुन्, त्यस्ताले पनि तपाईँहरूलाई विवाह गर्दा कस्तो कस्तो प्रकारले विवाह गरे वर्णन गर्नुहोस्, म सुन्न चाहन्छु भनेर द्रौपदीले प्रश्न राख्नुहुन्छ। अब रुक्मिणी भन्न लाग्नुहुन्छ, पहिले हे वैदर्भी भनेको हुनाले क्रमशः क्रमैले रुक्मिणी उवाच, रुक्मिणी भन्नुहुन्छ, रुक्मिणी उवाच चैद्याय मार्पयितु मुद्यत कार्मुकेषु राजस्वजेय भटशेखरिताङ्घ्रिरेणुः निन्ये मृगेन्द्र भाग मजा वियूथात्, निन्ये मृगेन्द्र भाग मजा वियूथात् तस्री निकेत चरणोस्तु ममार्चनाय भन्नुहुन्छ। अब रुक्मिणी देवीले मलाई त चैद्याय शिशुपाललाई दिनको लागि ऊ त्यहाँ धेरै मेरा दाजुले इच्छा गर्नुभयो, अनि मलाई कसैले हरण गर्छ कि भनेर उद्यत कार्मुकेशु राजा स्व जे अजेय राजस्व ती राजाहरूका जत्था मध्येमा अजेय भट्ट शेखर श्रेष्ठ श्रेष्ठ कसैले जित्न नसक्ने शेखर शेखरित ती श्रेष्ठले युक्त भएको होइन अङ्ग्री रेणु, अब त्यस्ताका बिचबाट अङ्ग्री रेणु, अब त्यस्ता प्रकारले त अब भगवानले अब त्यहाँ आउनुभयो भगवान। अब म निन्ने मृगेन्द्र इव भाग अजावि युथा, अब जसरी मलाई त्यहाँबाट हरण गर्नुभयो नि मृग कस्ता प्रकारले, मृगेन्द्र भनेको सिंहले झैँ, किनभने अजावि युथा बाख्रा धेरै छन्, सिंहले अब अलिअलि गाँजेर चाहिँ लगे जस्तै ती राजाहरूका बिचबाट सबैले गाँजेका थिए, राजनी कार्मुकलेका थिए धनुर्बाण इत्यादि हतियार, तर त्यसको बिचैबाट मलाई लिएर हिँड्नुभयो। अब त्यस्ता प्रकारको तिनीहरूको भाग नभएको तत्श्री निकेत चरणोस्तु ममार्चनाय। यस कारणले ए द्रौपदी, अब मेरो चाहिँ के को इच्छा छ, वाञ्छा छ भने अर्चनाय भगवानको चरणारविन्द पूजाका निमित्त नै त्यो चरण होस् मेरो, किनभने त्यो चरण कस्तो छ, तस्य भगवतः श्री निकेत चरण अस्तु। अब त्यही भगवानको चरणारविन्दको सेवा गर्न पाइरहँ, होइरहोस् मेरो पनि। अब यस्तो छ मलाई मेरो भाव। अब फेरि सत्यभामाले भन्नुहुन्छ द्रौपदीलाई भन्नु, यो मे सनाभिवदत हृता ततेन लिप्ता विशापमुपमाष्टुमुपाजार जित्वर्क्षराजमथ रत्नं मदासतेन भीत पिता दिश मां प्रभेपि दत्ताम। अब सत्यभामा भन्नुहुन्छ कि य जुन भगवान के गर्नुभयो भने मलाई चाहिँ के गर्नुभयो, अब सनाभि वध तप्त र सनाभि वध तप्त रिता ततेन, ततेन भनेको पित्रा, मेरा पितालाई सनाभि भनेको चाहिँ नाभि चाहिँ एउटै, पेट एउटै भएका के हुन्, भाइ, भाइ प्रसेनलाई वध भएको हुनाले अब तप्त हृदय उनी खिन्न भएका थिए। त्यो एउटा मणिधारण गरेर जङ्गलमा गइरहेथे, तर त अब थिएन त आएन। अनि उनलाई एकदम पिर थियो त्यतिखेर, तप्त हृदय भएका। अब भन्नुभयो कि भगवान्लाई चाहिँ लिप्त अभिशाप, यसैले पो चोर होला कृष्णले भनेर भगवान्लाई दोष लाउनु भयो पिताले। अनि अभिलिप्त साप भनेको त्यो अब अभिशाप भनेको चाहिँ त्यो दोष लगाएपछि अब ए मलाई चोर पो भने कुरा त गरे पर परैबाट कडै कडै जपनजना भनेको हुँदा अब त्यसलाई अपमार्ष्टुम शुद्ध बनाउनुको लागि, त्यसलाई नाश गर्नुको लागि अनि मलाई भगवान्ले उपाजहार बिचबाट हरण गर्नुभयो नि त। अब किनभने ए उपाजहार दत्तवान दिनुभयो, कसले? मेरा पिताले दिनुभयो, भगवान्ले लिनुभयो, मलाई उपाजहार ग्रहण गर्नुभयो, विवाह गर्नुभयो। अब किनभने अब यस्ता प्रकारले अब के गर्नुभयो त्यतिखेर, अब ऋक्षराजम अथ अब ऋक्षराजम जित्वा जित्वार्क्षराजम रत्नमदात सत्येन। अब त्यो ऋक्षराजहरूलाई, त्यो ऋक्ष भनेको जामवानलाई अब त्यता आयो। अब जामवानलाई पनि जितेर अब तेन स रत्नम अदात, मलाई दिनुभयो रत्नरूपी मलाई चाहिँ उहाँले दिनुभयो। किनभने अब उहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ, दत्ताम, अब हुन चाहिँ यहाँ सत्यभामाको कुरा रहेछ है, दत्ता मलाई दिइसकेको थियो, वागदान चाहिँ गरिसकेको थियो, प्रभावै हामी समर्थ त भएको थियो मेरो बिहे चाहिँ एक किसिम वचनले, तर त्यसरी चाहिँ दोष लगाएको हुनाले अब त्यहाँ ठुल्ठुला राजाहरू, ऋक्ष भनेका श्रेष्ठ राजाहरू थिए वरिपरि बसेका, तर ती सबैलाई जितेर रहेछ। अब राजामा ऋक्ष राजम भनेको ठुल्ठुला राजाहरूलाई जितेर अब त्यो जामवतीको चाहिँ अहिले आउँछ तल्लोमा, यो चाहिँ सत्या भन्ने हुनुहुन्छ। अब जित्वार्क्ष राजम, अब जितेर चाहिँ अब रत्नम अदा, मेरा पिताले रत्न पनि दिनुभयो, त्यो स्यमन्तक मणि पनि दिनुभयो, त्यहीसँगले मलाई दिनुभयो। किन दिनुभयो त? डराउनु भयो नि त। अब यता अभिशाप लगाएको थियो, सभामा बोलाएर त्यो सबै कुरा यस्तो है भनेर चाहिँ त्यो रत्न स्यमन्तक मणि फिर्काएर ल्याउनु भयो भगवान्ले। अनि त्यो कुरा सुन्दा लज्जित भएर पिताले मामा मलाई अधिशत भनेको अदात दिनुभयो, मलाई दिनुभयो। अब अर्कालाई वागदान गरे कि पनि हुँदाहुँदै पनि मलाई दिनुभयो डरले, किनभने अब यो नराम्रो कुरा गरेँ भगवान्लाई, अब मैले आरोप लगाएँ भन्ने भावले मलाई दिनुभएको हे याज्ञसेनी हे द्रौपदी भन्नुहुन्छ उहाँ चाहिँ। अब अर्कीको पालो आयो, जामवती बाजा। प्राज्ञाय देह कृदमम निजनाथ देवम सीतापतिम त्रिवणहान्यमुनाभ्ययुध्यत ज्ञात्वा परीक्षत उपाहर दर्हणम माम पादौ प्रगृह्य मणिनाह ममुष्य दासी। अब उहाँले पनि भन्नुहुन्छ जामवतीले, अब देहकृत भनेका कोन देहकृत? पिता भन्नु पर्यो। देहलाई चाहिँ उत्पन्न गर्ने पहिले पितै हुन्, यस कारणले देहकृत भनेका मेरा पिताले के गर्नुभयो? निजनाथ देवम, आफ्ना नाथ भगवान देवतालाई अब प्राज्ञा जान्नुभयो। किन जान्नुभयो त? अब हुन त त्रिनव आहानी अमुना अभ्युयोध्या, 27 दिनसम्म तिनले गुन्नेको 9ले गुन्नेको 3 दिनलाई कति भयो? 27 हो। 9 त्यहाँ 27। त्यति दिनसम्म भित्र गुफामा युद्ध गर्दै गर्दै अनि त्यहाँबाट मेरा इष्टदेव हुनुहुँदो रहेछ, हारे उनले सकेनन् त्यो ऋक्षराजले। अब तिनले त्यसो हुँदा हुँदै सीतापतिम निजनाथ देवम, अब अमुम ए यी त सीतापति पो हुनुहुँदो रहेछ भनेर अनि खुसी भएर अनि त्यतिखेर ज्ञात्वा जानेर, पारीक्षित भनेको यो शब्द यहाँको जटिल छ। पारीक्षित भनेको परीक्षित होइन, परित ए परीक्षा न परीक्षा अपरीक्षा परीक्षमाण इति परीक्षित, पण्डित भने जस्तै भयो यो चाहिँ शब्द। अब यो सम्बुद्धि भन्दा पनि यहाँ हुँदैन। अब यो चाहिँ परीक्षित परीक्षा भयो नि त। अब 27 दिनसम्म त्यस्ता बलिया थिए जामवान। अब त्यसो गर्दा परीक्षित परीक्षित अब परीक्षा भयो। अब परीक्षा परीक्षित न परीक्षा अपरीक्षा अपरीक्षा सम्पद्यमान इति परीक्षित, यसको विग्रह है। पण्डित पण्डासन जाता सहस्य पण्डित भएपछि परीक्षित सञ्जात अस्य परीक्षित। यहाँ अब यहाँ इतस प्रत्यय भएर परीक्षित, परीक्षाको शब्दको परीक्षित भयो, परीक्षा भयो। त्यति हुँदाहुँदै अनि उपहार माम मलाई अनि अरम पूजापूर्वक उपहार दान दिनुभयो भगवान्ले मेरा पिताले। देहकृत भनेको मेरा पिता जामवान ज्ञात्वा। अब मलाई यस्तो छ कि द्रौपदी पादौ प्रगृह्य र मणिना ममुष्य दासी, अब मणिसहित दिनुभयो भगवान्। अब मेरा पिताले मलाई पनि दिनुभयो, त्यो मणि पनि फिर्काइदिनु भयो। अनि अब पादौ प्रगृह्य मैले चरणारविन्दलाई ग्रहण गर्दछु, सधैँ नै म यिनको दासी हुनु पाऊँ र दासी भएर आएकी हुँ, मेरो चाहिँ विवाह त्यही हो भन्ने। अब फेरि कालिन्दी भन्नुहुन्छ तपस्तरन्तीमा ज्ञायो स्वपाद स्पर्शनाशय, भगवानको स्वस्य भगवतः पाद स्पर्शनाय पर्सन आशया पर्सने आशा पर्सने आशा तया पर्सने सया पर्सनाशय भने। अब भगवानको चरणारविन्द पर्सन गर्न पाइरहन्छु, अब म पर्सन गर्छु भन्ने भावनाले तपश्चरन्तीमा आगे तपस्या गर्दै थिएँ। अनि आज्ञा त्यो कुरा जानेर अनि सक्यो उपेत्य। अब सखिया भनेको क्या हो? सखिया भनेका अर्जुन गएर उपेत्य गएर अनि त्यो कुरा बुझाएपछि अनि य अहम म पानी ग्रहण गर्नुभयो भगवान्ले, गएर मलाई अब विवाह गर्नुभयो भनौँ, पानी ग्रहण भनौँ, पानीम अग्रही। यस कारणले अहम म कस्तै हुँ तत् गृह मार्जनी, उहाँको घरलाई सफा गर्ने सेवा गर्ने वाली चाहिँ होइरहँ भन्ने मेरो चाहना यही छ। तद्गृह मार्जनी दासी, त्यो घरको सफा गर्ने त दासी नै हो। अघि उहाँ एउटा भनिन् जाम्बवतीले दासी, हुमुष्य दासी। अब यहाँ चाहिँ गृह मार्जिनी, घर सफा गर्ने, मृजु शुद्ध। मित्रवृन्दाको पालो आयो। भो माम स्वयंवर उपेत्य विजित्त भूपान निन्हेशयूथपगतिमिवात्मवलिं द्विपारिः भ्रातृ मेपकुरुत स्वपुरं श्रियौ तस्यास्तु मे नुभव मङ्घ्र्यवने जनतम। अर्कीले भन्यो कि यह भनेका मेरा पिता स्वयंवरमा के गर्नु, माम उपेत्य, स्वयंवरमा उपेत्य प्राप्त गरेर माम मलाई भूपान भनेको राजाहरूलाई विजित्य जित्नुभयो भगवान्ले। अब कसरी ग्रहण हरण गर्नुभयो, ती राजाहरूले केही गर्न सकेनन्, किनभने संयुथपगम धेरै जत्थामा गएको चाहिँ अब दिपारी भनेको क्या हो, सिंह, धेरै जत्थामा गएका चाहिँ आत्मबलिम आफूले खाइनेवाला चाहिँ युथपगत इव युथपगम इव आत्मबलिम दिपारी, धेरै जत्थामा भएका बाख्राहरू भेडाहरू जे जे छन् तिनीहरूबाट पनि जसरी ग्रहण गर्छ सिंहले, अब ती शत्रुको बिचबाट भूपान विजित्य मलाई निन्ने ल्याउनु भयो हरण गरेर। अब यति मात्रै कहाँ हो र, भ्रातृसम्य अपकुरुत, मेरा दाजुभाइहरूले पनि अपकार गर्न लागे।
अनि तिनीहरूलाई पनि सब भगाएर भगवानले स्वपुरम ल्याउनु भयो आफ्नो द्वारिका शहरमा। स्त्रियौ क कस्ता भगवान, स्त्रिया औ क त्यस्तो स्वपुर कस्तो थियो भगवानको द्वारिका सहर। स्त्रिया भी आफ्ना स्त्रीहरूले लक्ष्मीले रुक्मिणीले युक्त भएको यस्तो औक भनेको स्थान, उनीहरूको स्थान भएको तस्यास्तु त्यस्ता प्रकारले मे मम मेरो चाहिँ के हो भने निरन्तर अब अङ्ग्री अवने जनत्वम, चरणारविन्दको अवने जनत्वम भनेको पानी, अब त्यो चरणोदक अब भगवानको अभवत अभवम मे अनुभवम अनुभव गरिरहेकी छु म, अब त्यस्तो प्रकारले अनुभव गरिरहेकी छु। अर्थात् भगवानको सेवा गरेर चरणोदक सेवा गरेर भगवानको दासी नै छु म पनि भन्नुहुन्छ। अब अर्की सत्यको पालो आयो। सत्यको सप्तौक्षणो अति बल वीर्य सुतीक्ष्ण शृङ्गान पित्राकृतान्न क्षितिप वीर्य परीक्षणाय तान वीर वीर्य मद अहनस्त रसा निगृह्य क्रीडन र बबन्ध चाहिँ यथा शिशवो जगतोकान भन्नुहुन्छ। सप्त उक्षण भनेका अत्यन्त धेरै चाहिँ जुरा उठेका उक्षण, अति बलवीर्य सुतीक्ष्ण शृङ्गान अत्यन्त बलशाली वीर्य पराक्रमी बलिया बलिया सुतीक्ष्ण तिखा तिखा सिंह भएका गोरुहरू अब राख्नुभयो मलाई प्रतिज्ञा गर्दा हुँदी। अब पित्रा अब कृतान मेरा पिताले त्यस्तो गर्नुभयो बाह्र इत्यादि गरेर। अब जसले यी गोरुलाई एकैचोटि बाँधेर चाहिँ बाहिर निकाल्छ यो बाह्रबाट बेराबाट बाहिर भने त्यसलाई म छोडिदिन्छु भन्ने प्रतिज्ञा थियो। अब त्यो मलाई ग्रहण गर्नको लागि क्षितिव वीर परीक्षण आयो। फेरि राजा कतिको पराक्रमी छन् भन्ने यो विचारको लागि पनि त्यस्तो पण गर्नुभयो मेरा बुबाले। तान वीर दुर्मद मद हन, अब त्यस्ता प्रकारका वीर वीर ती पुरुषहरू तान भनेको ती राजाहरूलाई ती गोरु बाँध्न जान्थे तर उनीहरूले हन वीर दुर्मद हन, अब त्यस्ता उनीहरू पनि वीर भएन र जान्थे तर गोरुले हान्थे। तरसा निगृह, अब भगवान्ले त त्यो सबैलाई चाहिँ जितिहाल्नुभयो। अब भगवान्ले दुर्मद डरलाग्दा वीर बल्यलाई पनि दहन भनेको त्यस्तो हान्नेवाला तान ती वृषभान गोरुहरूलाई निगृह पक्रेर कसरी बाँधेर बाहिर निकाल्नुभयो त। क्रीडन बबन्ध यथा शिशवो जतोकान, क्रीडा जस्तै गरेर बाँधिदिनु भयो भगवान्ले। यथा शिशव अजतोकान, बालकहरूले जसरी साना अझ भनेको बाख्राको पाठालाई तोकान, अझ भनेको बाख्रो, तोकान भनेको त्यसका पाठा भनौँ, बच्चालाई जसरी खेलबाड गराउँछन् यताउति निमोठ नामोट इत्यादि घुमाउँछ बालकले, त्यस्तै प्रकारले भगवान्ले ती गोरुहरूलाई त्यस्तै प्रकारले निकालिदिनु भयो एकैचोटि नत गरेर नाकमा डोरी लाएर बाहिर निकालिदिनु भयो। र अनि मैले अब य इत्थम वीरे शुल्काम माम, यो पराक्रमकै शुल्क हुँ म चाहिँ माम, यस्ता प्रकारले यह भगवान्ले अनि मलाई अब चतुरङ्गिणी दासी दासीले सहित भएका चतुरङ्गिणी सेना दिनुभयो पुरस्कार। चतुरङ्गिणी सेना भनेको चार प्रकारका, हात्तीमा चढ्नेवाला, अब त्यस्ता, अनि घोडमा चढ्नेवाला, रथमा चढ्नेवाला तीनवटा भए, अनि पैदल पनि हिँड्नेवाला, यी चार प्रकारको चाहिँ सैनिक मलाई उपस्कार दिनुभयो। अब त्यहाँदेखि पथि बाटामा फेरि मान्छे ढुकिरहेका थिए राजाहरू, तिनी राजन्यान ती राजजातीयलाई पनि निर्जित्य जितेर भगवान्ले अब निर्णय ल्याउनु भयो। अतएव मे तद्दास्यम अस्तु, मेरो पनि उहाँकै सेवा होइरहोस् भनेर यही कामना छ। अब भद्राको पालि आयो। अब द्रौपदीलाई सुनाउँदै हुनुहुन्छ अष्टमहिषीहरू। पिता मे मातुले आयो स्वयं आयो दत्तवान, मेरा पिताले चाहिँ आफ्ना मातुलाई आयो, मातुलाई आयो। अब मामाका छोरा हुन् भगवान् कृष्ण, स्वयं आफै बोलाएर आहूय बोलाएर स्वयं आहूय आफै आएर बोलाएर दत्तवान दिनुभएको हो। अब कृष्ण आयो, यी मेरा मातुले आयो कृष्ण आयो। अनि कृष्णमा तत् तच्चित्ताम अक्षौहिण्या सखी जनै, अक्षौहिणी सेना सखीहरू सहित भएर अब तच्चित्ताम भएकी थिएँ म पनि, भगवान्मा चित्त लगाएकी। अब त्यस्तो भएको हुनाले मलाई पिताले दिनुभयो। ऐसमे पाद संस्पर्शो, ऐसा भनेको यिनै भगवान् कृष्णमा पाद संस्पर्श चरणारविन्द सेवा गर्नु मेरो पनि भवे जन्मनि जन्मनि जन्म जन्मनि, यो जन्म मात्रै होइन सधैँ जुन जुन जन्म लिन्छु उहाँकै सेवा गर्न भवेत होला भन्ने विचारले मैले सेवा गरिरहेको छु। कर्म भ्राम्यमाणाय येन तत्श्रेयात्मन, अब जो कर्मले भ्राम्यमाणाय मे, अब जो कर्मबाट मेरो कस्तो कर्म छ त्यस्तै प्रकारले घुम्दै घुम्दै गर्नेवाला मेरो चाहिँ कस्तो भने अब जसै गरे पनि जहाँ जहाँ जाउँ जहाँ जहाँ जन्म हो, तर आत्मनः मेरो चाहिँ कस्तो लाग्यो भने तत्श्रेय येन तत्श्रेय, यस कारणले कल्याण चाहिँ भगवानको सेवा गरिरहनु नै कल्याण हो। जुन जुन मर्दै जन्मिँदै गर्दा पनि सधैँ भगवानको जन्म जन्मान्तर जन्म जन्म नि जन्म जन्ममा होस्, यही नै मलाई लाग्दछ। अब लक्ष्मणाको पालो आयो। ममापि यज्ञच्युत जन्म कर्म श्रुत्वा मोहर नारद गीतमास चित्तम मुकुन्दे किल पद्महस्तया वृत सुसंस्पृश्य विहाय लोकपान। अब यहाँ ममापि भनेको मेरो पनि। अब लक्ष्मणा भन्नुहुन्छ, हे रागी, हे राजमाता, हे रानी, हे याज्ञसेनी भन्ने हुनुहुन्छ। द्रुपदकी पुत्री भनेको राज्ञी, अच्युत जन्म कर्म श्रुत्वा मैले सुने, भगवानको जन्म के हो, भगवानको स्वरूप के हो, भगवानको चरित्र के हो, यो मैले सबै सुने। कहाँबाट? म बारम्बार आउँथे महात्माजनहरू, भक्तजनहरू आउँथे, सुनाउँथे। अब फेरि नारद गीतम, नारदले पनि गाना गरे कि यस्तो, उहाँ त के बाजा बजाउँदै उहाँकै गुणानुवाद गर्दै आउने यस्ता भएको आश श्रोत्वा सुनेर चाहिँ अनि आश म पनि बसिरहेकी थिएँ। चित्त मुकुन्दे, भगवान् मुकुन्दमा चित्त लगाएर किन मैले त्यसो गरेँ, हेर त्यस्तो प्रकारको चरित्र सुने। फेरि पद्महस्तया आवृत, अब पद्महस्तया भनेका हातमा कमल लिएकी, यतापट्टि कमल लिएकी को हो नि त? लक्ष्मी। लक्ष्मीले पनि वृतयुक्त सेवी सुसंमृत्य समृश्य, अब मृदु शुद्ध गराएकी अर्थात् सेवा गरेकी, चरण सेवा गरेकी, अब युक्त भएका भनौँ भगवान् युक्त वृत युक्त ऋतुवर्तनेदेखि वृत भयो रहेकी भनौँ न। अब त्यस्ता प्रकारले हातले सेवा गरेको भगवान्को अब त्यस्ता प्रकारको चरणारविन्द मेरो पनि होइरहोस्। अब किनभने लोकपाल पालन, लोकपान लोकपालन बिहायो, कस्ता थिए नि लोकपालहरू पनि थिए मलाई ग्रहण गर्नको लागि इच्छा गर्ने, तर सबलाई त्याग गरेर उहाँको चरित्र जानेर मैले उहाँलाई नि सेवा गरेकी हुँ भन्नुहुन्छ। अब यस्तै प्रकारले ज्ञात्वा मम मत मतम साध्वी पिता द्वित्रवत्सल, अब हे साध्वी, हे पतिव्रत, हे याज्ञसेनी, मम मतम ज्ञात मेरो मत पनि जान्नुभयो। दुई त्रिवत्सला मेरा पिता चाहिँ अत्यन्त छोरीको प्रेम गर्नुहुन्थ्यो, बृहत्सेन नाउँ गरेका कि छोरी म हुँ राजाकी। अब यहाँले पनि ख्यात तत्र उपायम अचिकरत, उहाँले पनि उपाय गर्नुभयो, उहाँले पनि यस्तो पण गर्नुभयो। यथा स्वयंवर रागी, हे रागी, हे महारानी, स्वयंवरमा अब जस्तै पार्थिवशया मत्स्यकृत, अब तपाईँलाई ईर्षया पार्थिवशया मत्स्यकृत, अब द्रुपद राजाले जसरी मत्स्य भेदनको कार्यक्रम गर्नुभयो, धेरै माथि चाहिँ झुन्डाएर तल छाया हेरेर जसरी उहाँले चाहिँ अरूले नसकेको कुरा पार्थले गर्नुभयो अर्जुनले। अयम बहि आच्छन्न, यो चाहिँ बही मात्रै थियो, बाहिर मात्रै थियो, देखिएको थियो। दृश्यते स जले पुमान पुरम, अब त्यो जलमा पनि देखिएको छ त्यो छाया। अब त्यस्तो प्रकारको देखेर अर्जुनले तपाईँलाई त्यो जितेर पण जितेर विवाह गरे। तर सुन्नुहोस्, त्यो मात्रै होइन, श्रुतैत सर्वतो भूपा आयुर्मत पितुः परम। अब यही कुरा सुनेर धेरै धेरै मेरा पिता पितुः पुरम परम, अब यो कुरा खालि सुनेर आए राजाहरू आए, यो सर्वत चारौँ ओरबाट आए। के भने सर्वास्त्र शस्त्र तत्त्वज्ञ, कस्ता राजाहरू, सम्पूर्ण अस्त्रको शस्त्रको मर्म जान्नेवाला, तत्त्वज्ञ तत्त्व जान्नेवाला कोही मन्त्रतन्त्र जान्नेवाला, कोही मन्त्रेर त्यस्तो प्रयोग गर्ने, त्यस्ता अस्त्र शस्त्र प्रयोग गर्ने त्यस्ता पनि आए। सोपाध्याय सहस्रश हजारौँ राजा आए, यतापट्टि ब्राह्मणहरू सहित भएर आएका थिए, तर तिनीहरूले पनि सकेनन् त्यो पणलाई जित्न। पित्रा सम्पूजिता सर्वे, आएकालाई के गर्नुभयो पिताले, बृहत्सेनले पूजा सम्मान गर्नुभयो सर्वे तिनीहरूलाई। र रक्षा है, किन आँखा चाहिँ मिलिमिली हुन्छ नभए यो बत्ती धेर टल्क्यो, फेरि बत्ती निभाउँदा देखिँदैन। यथा वीर्यम यथा भयो। सोपाध्याय सहस्र धेरै यस्ता आए, तर पिताले सम्पूजिता सम्मान गर्नुभयो सर्वे यथा वीर्यम यथा भयो। जस्तो उमेर थियो, जस्तो पराक्रम थियो, ती सम्पूर्णलाई अब सेवा गर्नुभयो। ससरम चापौँ, तर तिनीहरूले के गरे, सरासर त्यो सर पनि लगाए बाणमा। बेधुम परसदी भनेको त्यो ठाउँ भनौँ, त्यो सभामा त्यो राखेको, जहाँ राखेको थियो त्यो चाप बाण, अब त्यसलाई बेधुम युद्ध गर्नलाई मध्य थिए तिनीहरू, ममा चाहिँ आसक्ति थिए, ममा पाइन्छ होला भनेर तिनीहरूले गरे जोड। ससरम चापम आधाधु ग्रहण गरे, तर आदाय व्यसृजन केचित, अब कसैले चाहिँ लिन मात्रै सके, कसैले ती छाडे। अनि कर्तुम सज्यम प्रत्यञ्चा चढाउनको लागि अनिश्वरा बलता गरे सकेनन्। अब के भने कतिले चाहिँ आकोटी ज्याम समुत्कृत्य, र आकोटी भनेको त्यो प्रत्यञ्चाको टुप्पो चाहिँ तानेर माथि धनुमाथि चाहिँ जोड्ने ठाउँमा सकेनन्। ज्याम सम उत्कृष्ट लगे लान त, तर त्यहाँ उन्न सकेनन्, त्यसलाई चाहिँ छिराउने ठाउँ हो धनुको त्यो प्रत्यञ्चा। अनि त्यहाँदेखि त्यो प्रत्यञ्चा पड्केर आएर अमुना हता त्यो पनि एकदम झड्काएर आएर कतिले चाहिँ हान्यो त्यो प्रत्यञ्चाले। कोही लडे पेतु केचित केचित, कोही चाहिँ एकै कतिपय पेतु गिरे, अमुना हता ताडित ताडन गर्यो त्यसले। अब त्यहाँबाट सज्यमकृत परे वीरा, अब सज्यमकृत भनेको त्यसलाई चाहिँ प्रत्यञ्चा चढाउनको लागि अब कसैले परे वीरा अपरे वीरा, अरू अरू वीरहरू थिए, को को थिए त्यहाँ मलाई ग्रहण गर्नको लागि मध्य भएका भन्दाभन्दी मागध, मागध भनेको जरासन्ध, अम्मष्ट, चेदीप, यो शिशुपाल पनि थियो, भीमसेन पनि थिए, दुर्योधन पनि थियो, कर्ण पनि थियो। न अभिदन तत् अवस्थितम, अब त्यो माछो त झन्डाएको छ, त्यहाँ राख्ने टुङ्गै देखेनन् उनीहरूले त। अब किनभने मत्स्याभासम जले वीक्ष्य ज्ञात च तदवस्थितम, कतिपयले मत्स्यको चाहिँ छाया देखे आभास जलमा, भिक्षा देखेर ज्ञात्वा तत् अवस्थितिम, त्यसको चाहिँ अवस्थिति पनि देखे, माथि पनि झोन्डाको ठाउँ देखे, तल जलमा पनि देखे, उँधो हेरेर हान्नु पर्थ्यो जलको छायामा। अब कतिले हो त्यो गरे, हात चाहिँ उँधोको चाहिँ अनुहार हेरेर उँभो चाहिँ बाण छाडिदिनु पर्ने, त्यसको अवस्थिति त्यो अवस्थिति पनि देखे, तर मत्स्याभासम जले वीक्ष्य ज्ञाता च तदवस्थितम, यति गर्दा पनि सकेनन्। अब तर पार्थले चाहिँ के गरे, अर्जुन पनि थिए यत्त असृजत बाणम, अब उनी पनि एकदम यत्त भनेको चाहिँ प्रतियत्न यत्त सज्जित भए, ठिक गरे, उठाए। अब उनले के गरे, बाणम बाण त प्रयोग गरे, तर न अछिन्न, छिन्न सकेन माथिको त्यो डोरी। अनि के परम पस्पृशे, छुन चाहिँ छोएछ। अब त्यो त्यतिखेर छोयो तर सकेनन्, उनले पनि हारे। अब त्यतिखेर राजन्येषु निवृत्तेषु भग्नमानेषु मानेषु, उनीहरूको मानहरू सबै नष्ट भयो। भग्नमानेषु मानेषु, अब निवृत्ति भए राजाहरू पनि नसकिने रहेछ भने त्यतैखेर भगवान आउनुभयो। धनु आदाय सज्यम कृत्वा, भगवानले लीलया एउटा लीला जस्तै सजिलै अब सज्य गर्नुभयो। अनि भगवानले तस्मिन् सन्धाय विशिखम, अब अनि सन्धाय सन्धान गर्नुभयो, लक्ष्य देखेर। अनि विशिखम त्यो बाणलाई, मत्स्यम मत्स्यलाई पनि र सकृत जले भगवानले एकैखेप जलमा हेर्नुभयो अनि त्यो माथि छाडिदिनु भयो त्यो बाण गएर छित इसुण आ अपातयतम, इसुणा अनि त्यो बाणबाट चाहिँ तम भनेको त्यो मत्स्यम छित्वा काटेर अपातयत झार्नुभयो, जुन ठाउँमा झार्नु पर्थ्यो त्यहीँ झार्नुभयो। सूर्य अभिजित स्थिते, अभिजित नक्षत्रमा सूर्य भए छँदामा शुभ लग्नमा भगवान्ले त्यसो गरेपछि अब त्यो पण जित्नुभयो। अनि दिवी भनेको स्वर्गमा दुन्नुभयो नेधु द्वन्द्वी बाजाहरू बज्न लागे। जय शब्दयुता भूमिमा पनि, भूमि पृथ्वीमा पनि जय शब्दयुता जयकार हुन लाग्यो। अब देवा देवताहरूले कुसुमासारम आसारम भनेको वर्ष गर्न लागे, पुष्पवृष्टि भयो। देवताहरूले पनि हर्ष विह्वला, हर्षले विह्वल हुँदै हुँदै देवताहरूले अब चाहिँ पुष्पवृष्टि मुमुचु वृष्टि गरे। तदरङ्गमा विशदहं कलनु पुराभ्याम पद्भ्याम प्रगृह्य प्रगृह्य कनकोज्ज्वल रत्नमालां नुत्ने निवीय परिधाय कौशिकाग्रे सबरीढा सबदना कबरी धृतास्त्रको। अब तथ्य देखेर अब के भयो, रङ्गम अब रङ्गभूमिमा अहम आविशम प्रवेशम कृतवती, प्रवेश गरेँ म पनि। अब मलाई पनि सजी सजावट गरेको थियो, लक्ष्मणको कुरा हो। कलनुपुराभ्याम मधुर शब्द गर्नेवाला चाहिँ पाउजेब थिए मेरो। अब पदभ्याम प्रक्रिया म पनि हिँड्न लागेँ पाउमा त्यो छेम छेम हुँदै हुँदै कनक जल रत्नमाला, फेरि कनक भनेको चाहिँ सुवर्णले उज्जवल भएको रत्नमाला लगाएकी थिएँ। फेरि त्यहाँ के भयो, निभिय नुत्ने कौशिकाग्रे, कौशिक भनेको रेशमी वस्त्रका अग्रे अग्रभागमा चाहिँ नुत्ने भनेको कस्ता रत्ने कि नुत्ने छौ, नुत्ने नयाँ झिलिक्क परेका यस्ता चाहिँ अब सुवर्णका ती जस्ता झुम्काहरू निनीय त्यहाँ बाँधेर सिएर छेउछेउमा त्यस्तो ढलक्क पारेका ती वस्त्रहरू परिधाय भनेको परिधाय परिगृह्य अर्थात् धारण गरेर अब त्यस्तो हुँदै हुँदै म त्यो बिचमा आएँ रङ्गभूमिमा। सबरी ढाँस बदना, अब मलाई चाहिँ अलिअलि लज्जा पनि लाग्यो, खुसी हुँदा चाहिँ अब हाँस पनि उठ्यो, बदन खुसी भयो। अब तर के गर्नु, कबरी धृत त्राग, कबरी भनेको चुल्ठामा लगाएको, धृत भनेको धारण गरिएको, कबरी भनेको चुल्ठो भन्छ हाम्रो भाषामा। अब त्यो शिरका चाहिँ केश बन्धनमा त्यहाँ पनि स्त्रक माला लगाएको, मालाले सुशोभित पारेको थियो। तर त्यो के भयो, अब हो त्यस्तै भयो कि म त्यहाँ आएँ। अब मैले देखेँ त्यो रङ्गभूमिमा उन्नीय वक्त्रम उरुकुन्तल कुण्डल त्विट गण्डस्थलम, भगवानको स्वरूपलाई देखेँ। यसो उन्नीय भनेको मन्टो उठाएर हेर्दा अब वक्त्रम भगवानको त्यो मुखारविन्द, उरुकुन्तल भनेको धेरै, कुन्तल भनेको यताउति केशहरूले युक्त भएको गालासम्म आएको कुण्डल त्विट, फेरि कुण्डलको चाहिँ शोभायमान भएको कुण्डल, त्यो कुण्डलले के गर्यो, अत्यन्त चम्किला कुण्डलले गण्डस्थललाई उज्यालो पारेको त्यस्तो शोभायमान भएको फेरि भगवानको त्यो वक्त्रम त्यस्तो बदन र शिशिर हास कटाक्ष मोक्षै। अब शिशिर भनेको शरदकालीय जस्तो वायु छ, जस्तो त्यतिखेर जस्तो शोभाय हुन्छ त्यस्तै प्रकारको हाँसो भगवानको। कटाक्ष मोक्षै, कटाक्ष भनेको चाहिँ अलिकति आँखा कटाक्ष दृष्टिले माने कृपा दृष्टिले भन्नु पर्यो यहाँ, कटाक्ष मोक्षै त्यस्ताले देखिएका छँदा अब त्यस्ता प्रकारका राज्ञ राजाहरूको चाहिँ राजाहरूले पनि निरीक्ष अब देखेका छँदा परित सनकै वरिपरि यस्तो बिस्तार बिस्तार परित वरिपरि बिस्तार बिस्तार गएर मैले स्वमालाम आफ्नो माला थियो हातमा, भगवानको अनुरक्त हृदय, भगवानमा अनुरक्त प्रेमले युक्त भएको मेरो हृदय थियो। यस्तै भए कि म अंशे भगवानको चाहिँ यहाँ काँधमा स्वमालाम निदधे भनेको धारण गरिदिएँ, भगवानलाई त्यो वरमाला पहिरिदिएँ भन्छन् लक्ष्मणा। तावत त्यतिखेर चाहिँ अनि मृदङ्ग पडहा, अब मादलहरू बजे, कोही चाहिँ पटहा भनेको ट्याम्काहरू जो जो थिएन, बाजा शङ्ख भेरी आदि गरेका र आनका भनेको दमाईहरू इत्यादि ढोल निने दोहो अब कोही नटवारे नर्तकीहरू पनि नाच्न लागे, गाउन लागे, गाएका जगु तिनीहरूले गाउन लागे। एवं वृत्ते भगवती यस्तो भई छँदामा भगवान्ले बिहे गरे छँदामा भनौँ महेशे अब मया मैले पनि नृपयुथपा नसेरे भगवान्सँग मैले ईश्वरमा त्यस्तो गरेँ भनेर अब उनीहरूले सनता गरेनन्। हे याज्ञसेनी, हे द्रौपदी, यस्ता प्रकारले उनीहरू कस्ता थिए ती नृपयुथपाहा राजाहरूका चाहिँ ती जता सिपाहीहरू जति छन् त्यहाँ सेनापतिहरू रिच्छयातुरा कामातुर भएका छन् स्पर्धन्त। यस्ता प्रकारले स्पर्धा गर्दै गर्दै नसेहिरे उनीहरू सहनता सकेनन्। अनि त्यहाँबाट के भयो, माम तावत रथम आरोप्य भगवान्ले रथमा चाहिँ चढाउनु भयो। हयरत्न चतुष्टय चारवटा घोडाले युक्त भएका हयरत्न थिए। अस्वास्थ्य शैव सुग्रीवा मेय पुष्प बलाका यस्ता नाम भएका चार घोडा जोतिएको रथमा मलाई चढाउनु भयो। भगवान्ले पनि सारङ्गम उद्यम्य सारङ्ग धनु हातमा लिएर सन्नद्ध कवच धारण गर्नुभएको भगवान आजौ भनेको युद्धमा चतुर्भुज भगवान तस्थौ खडा हुनुभयो। उनीहरूले त अस्त्र शस्त्र प्रयोग गरे तानि, तर भगवान ठिक परेको एक्लै भगवान हुन त थिए भगवानसँग पनि। दारुकश्चोदयामास काञ्चनो पस्करो रथम पस्करम रथम। अब सुवर्णमय त्यस्तो रथमा दारुकालाई हाँक भन्नुभयो। दारुक भनेको सारथी, अब त्यस्तो देव सारथी हो त्यो। चोदयामास प्रेरयामास त्यहाँबाट चाहिँ मिसताम भुभुजाम देख्दा देख्दै मिसताम पश्यताम भुभुजाम राज्ञाम त्यसको बिचमा हे राज्ञी र मृगाणाम मृगराट इव मृगहरूको मध्यमा मृगराट इव जसरी मृगलाई ग्रहण गर्छ सिंहले त्यस्तै प्रकारले मलाई ग्रहण गर्नुभयो त्यता जथाको बिचमा र मलाई यस्ता प्रकारले ल्याउनु भयो द्वारिकामा। त्यही अनुसज्जन्त राजन्या निषेधम पथि के छन्, बाटोमा आएर उनीहरूले अस्त्र शस्त्र धारण गरेर रोक्नलाई ठिक गरे। त्यहाँ राजन्या राजाहरू राजा दियो त्यहाँ जति थिए पथि भनेको मार्गे निषेधम अब त्यहाँबाट चाहिँ त्यहाँ ग्रहण गर्नको लागि अब त्यो अनु असजन्त अनुसज्जन्त तिनीहरू खडा भए त्यहाँ संयत्ता भएको देख्नुभयो। अब उद्धृते श्वासा अब ईश्वासा इसो भनेको ती बाणहरू लिएर चाहिँ ठिकठाक परे एकदम। कसरी त्यस्तो कसरी ल्याउनु भयो त्यहाँबाट। ग्रामसीमा यथा हरिम, ग्रामसीमा भनेको कुकुरहरू, अब त्यो स्वा ती कुकुरहरूका बिचबाट ती कुकुरहरूले भुक्छन् भुक्छन् त्यहाँ छन्, भाग्न खोज्छन् के गर्छन्, तर हरिम यथा सिंहले त अब छाड्दैन, जसरी सिंहले चाहिँ लिन्छ अब शिकार आफ्नो अरू कुकुरको गन्ती गर्दैन, ती कुकुर जस्ता ती राजाहरूलाई गन्ती नगरिकन मलाई त्यहाँबाट हरण गरेर ल्याउनु भयो। अब त्यो बाण अस्त्र शस्त्र प्रयोग गरे तापनि त्यहाँ सकेनन् तिनीहरूले। त्यहाँ सारङ्गमा अच्युत बाण ओघै भगवान्का बाणहरूले ओघै भनेको ती समुदाय बाणको समुदायले अब सारङ्ग धनुबाट चाहिँ गएका ती धनुहरू कृतबाहु अङ्ग्रे कन्दरा। अब कृत भनेको कृति छेदने, कृत मनो बाहु पनि छेदन भयो, अङ्ग्री पाउ पनि कन्दरा घाँटी पनि कति छिनाइदिनु भयो भगवान्ले आफूलाई घेर्न आएका प्रधान भनेको युद्धमा। निपेतु केचित एके सन्त्यज्य दुद्रुवो, कतिपय चाहिँ भागेर त्यो रणबाट गए, भागेर गए। तदा पुरीं यदुपति रत्यलङ्कृतां क्वचित् छदध्वजपटचित्रतोरणां कुशस्थलीं दिवि भुवि चाभि संस्तुतां समाविशत्तरलिमिव स्वकेतनम्। अब त्यो कहाँ ल्याउनु भयो पुरीमा आफ्नो द्वारिका शर्मा यदुपति भगवान्ले। यति अलङ्कृताम त्यो पुरी कस्तो थियो, कुशस्थलीम अलङ्कार गरिएको। अब अभिच्छिन्न कृताम रवि छद ध्वज पटचित्र तोरणाम त्यस्तो कुशस्थली थियो। किनभने रविलाई पनि चन्द्र सूर्यलाई पनि आच्छादित गर्नेवाला त्यहाँ तोरणहरू थिए टाँगिएका माथि माथि, अनि ध्वजाहरू पनि थिए। अब हो त्यस्तै प्रकारले वस्त्रहरू विचित्रले चाहिँ झिलिमिली बनाएको कुशस्थलीमा अब त्यस्तो भएको त्यो ठाउँमा मलाई ल्याउनु भयो। दिवी भुवि च अभिसंस्तुताम, देवताहरू अब भुवि पृथ्वीमा पनि यस्तो अभिस्तुताम प्रशंसनीय अत्यन्त श्रेष्ठ कुशस्थलीम पुरीम त्यहाँ ल्याउनु भयो। फेरि कसरी समाविशत प्रवेश गराउनु भयो मलाई भगवान्ले स्वनिकेतनमा आफ्नो स्थानमा। कसरी तरणी इव, तरणी भनेको सूर्य हो, सूर्य जस्तो जस्तो चम्किलो हुन्छ सूर्यको किरण, त्यस्तै प्रकारले सूर्यको जस्तै किरण जस्तै चम्किलो भएको त्यस्तो स्थानमा, अत्यन्त उज्यालो स्थानमा तरणी इव सूर्य अत्यन्त निर्मल भएको समयमा मेघले रहित भएका सूर्य कति प्रकाश हुन्छन्, त्यस्तै कुशस्थली भनेको द्वारिका शहरमा पितामे पूजयामास। अब त्यस्तो होला। सुहृद सम्बन्धी बान्धवान, अब त्योभन्दा पहिले के गर्नुभयो मेरा पिताले मलाई चाहिँ, अनि चाहिँ मलाई पितामे पूजयामास सुहृद सम्बन्धी बान्धवान, अब सम्पूर्ण सुहृद इष्ट मित्र सम्बन्धी बन्धुहरूलाई मे पिता पूजयामास सम्मान गर्नुभयो, पूजा गर्नुभयो। महार र बास ठुल्ठुला अर दामी दामी वस्त्रहरू, अलङ्कारै त्यस्तै प्रकारका अलङ्कारले युक्त भएका वस्त्रहरू, शय्या आसन परिच्छदै यी सम्पूर्ण दिनुभयो भगवान् मेरा पिताले परिच्छदमा माने उपस्कारमा। दासी भी सर्व सम्पदभी दासीहरू सहित, अनि त्यहाँ भट्ट सिपाहीहरू, इव भनेको चाहिँ हात्ती हो, रथ बाजी घोडा यी सहित आयुधानी महारानी अत्यन्त अमूल्य आयुधहरू अस्त्रहरू पनि ददौ दिनुभयो। किनभने भक्ति त भक्तिपूर्वक दिनुभयो यज्ञसेन मेरा पिता राजाले। पूर्णस्य कस्ता हुनुहुन्थ्यो भगवानको लागि, भगवान त पूर्ण काम हुनुहुन्छ, पूर्ण मध पूर्णमिदम इत्यादि। अब त्यस्तालाई पनि अब दिनुभयो खुसियालीले। आत्मरामस्य आत्माराम भएका भगवान तस्य इमा बहिन्छ गृहदासीका, यी हामी सबै गृहदासीको हौँ, घरका सेविका हौँ। सर्वसँग निवृत्त्याद्धा अद्धा भनेको अनि आनन्द छौँ सम्पूर्ण। हामी कस्ता भए हमेसी यस्तो तपस्याले पाउनेवाला हौँ हामी, तर ठुलो पूर्वजन्ममा पनि ठुलो तपस्या गरेर छ। सर्वसँग निवृत्त्या सम्पूर्ण सङ्घले निवृत्ति गर्नेवाला चाहिँ कर्म हो तपस्या। अब त्यस्तो तपस्याले बभूमिमा उहाँका दासी हुन पायौँ भन्नुहुन्छ। अब महिषी अब 16,000 रानीहरूको कुरा आयो सुनाउने। भौमुने त्यसगडम युधिते नरुद्धा, अब भौमासुरलाई उसका सैनिक सहित भौमासुरलाई निहत्य मारेर युद्धमा तेन रुद्धा तिनीहरूले चाहिँ हामीलाई कैदमा राखेको थियो। त्यो ज्ञातवा जानेर भगवान्ले के गर्नुभयो, अब क्षितिजय अब त्यो कसो गरो भौमासुर, क्षितिजय भनेको दिग्विजयमा जित राजा कन्या, राम्रा राम्रा कन्याहरू उसले राजाहरूलाई जितेर अनि तिनीहरूलाई हरण गरेर ल्याएर कैदमा राखेको। निर्मुच्य संसृति विमोक्ष मनुस्मरन्ति, अब उनीहरूले पनि के गरे, यहाँबाट निक्ल्यौँ भनेर अनि तिनीहरू भगवान्, हामीहरू पनि भगवान्लाई स्मरण गऱ्यौँ। अब गरेर भगवान्ले जान्नुभयो र हामीहरूलाई आप्तकाम हो प्रभुले कामना पुरै छ र तापनि हामीहरूलाई कृपा गर्नुभयो, हामीहरूलाई परिणय आयो यहाँ ल्याएर अर्थात् विवाह गरेर पादाम्बुजम अब उहाँको चरणारविन्दको हामी सेवा गरिदिन पाऊँ। न वयम साध्वी हे साध्वी हे पतिव्रते वयम हामीहरूलाई यो पनि चाहिँदैन भन्छन् ती 16,000। के के चाहिँदैन? साम्राज्य राज्यको ऐश्वर्य पनि चाहिँदैन, स्वराज्यम स्वर्गको राज्य पनि चाहिँदैन, स्वर्गको ऐश्वर्य पनि भौज्यम भनेको त्यो भोग गर्नु पर्दैन, हामीले त्यो पनि इच्छा गर्दैनौँ। अब वैराज्यम, वैराज्य भने क्या हो? पारमेष्ठता ब्रह्मलोक हो। अब यतापट्टि आनन्द्यम भनेको भगवानको लोक पनि हामी जान चाहँदैनौँ। वैराज्यम भनेको अणिमादि शक्तिले युक्त भएको त्यो धेरै शक्ति होस् त्यस्तो पनि नहोस् हामीलाई। हामीलाई हुन के होस् भन्दा अत्यन्तम चहरे पदम आनन्त्यम, त्यस्तो प्रकारको मुक्ति हुने जो भगवानको चरणारविन्द, यही नै हामीलाई। अर्थात् हामी केही पनि चाहिँदैनौँ, भगवानको चरण मात्रै चाहन्छौँ। न यहाँ भन्दै हुन्छ कामयामहे वयम भन्नु यहाँसम्म आएछ क्रियापद। अब एतस्य श्री मत पदाब्जः श्रिय। अब कस्तो छ भगवानको चरणारविन्दको रज? श्रिय। अब श्रिय भनेको चाहिँ लक्ष्मीको, लक्ष्मीले चाहिँ सेवा गरिएको त्यो। अब यतस्य भगवानको फेरि कस्तो त्यो चरणाम्बुज रज? कुच कुङ्कुम गन्धाढ्यम। अब उनको अब श्रीको लक्ष्मीको कुचमा लगाएको कुमकुमको गन्धले परिपूर्ण भएको भगवानको बासना आउने त्यो पाइलाले टेकेको रथ पनि त्यति राम्रो छ। त्यही नै गदाभृत मूर्धा बोढम अब कामयामहे छ। यो लोभ भयो एकाको, यही नै हामी कामना गर्छौँ, अरू हामीलाई केही चाहिँदैन। अब ब्रजस्त्रीय बान्छन् ब्रजका स्त्रीहरू यही नै इच्छा गर्छन् त, किनभने ब्रजका स्त्रीहरू गोपिनीहरू त्यो नदीको किनारमा हिँड्छन्, उनीहरूको चरण धुली हुन्छ। अब त्यो तृण बिरुद इत्यादि त्यो वृक्षहरू लता इत्यादिमा पनि उनीहरूको रज टाँसिएको हुन्छ। अब त्यस्तो हुँदाहुँदी किन गाई चराउन जाँदा हुँदी गोपा गावस चारन्त्य, चराउन जाँदा उडेको पाउको धुलो चाहिँ हामी सधैँ नै ग्रहण गरौँ भन्ने छ। किनभने भगवान्ले फेरि त्यो जताततै भगवानको चरण चिन्हले युक्त भएको त्यो रजलाई महात्मा न अब त्यस्ता प्रकारका भगवान दया शिरोमणि, अब त्यस्ता भगवान र कस्ता हुन् उदार शिरोमणि, त्यस्ता भगवानको पादस्पर्शम पाउले स्पर्श गरेको रज हामीहरूलाई लिनु चाहिँ अत्यन्त राम्रो हो भनेर यो कुरा गर्नुभयो ती 16,000ले भन्ने इत्यादि कथा श्रीमद्भागवती महापुराण पारमहिंसायाम दशमस्कन्धे उत्तरार्धे 83तमोऽध्याय। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं